गाउँ परिवेशमा रहेर नाच्दाखेरि पाएको हौसलाले चाहिँ होइन, अब जीवनमा मैले यही पेसालाई नै अँगालेर जाँदाखेरि सायद यो कलाकारिताको स्टार्ट नै जुन यो भिडियोहरू चाहिँ फिल्मबाटै स्टार्ट भएको हो। स्टुडेन्टबाट भर्खर टिचिङमा आएको हुनाले काहीँ मिस्टेक हुन्थ्यो, अनि त्यसलाई सुधार्दै सुधार्दै त्यो बेलाको क्षण चाहिँ अलिकति गाह्रो गाह्रो क्षण हो मेरो यो डान्सिङ फिल्डमा चाहिँ। यो गर्लफ्रेण्ड व्वाइफ्रेण्ड विवाह भन्ने विषयमा अब अलिकति त्यति साह्रो ध्यान छैन मेरो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सहयात्रा टिभी र म तपाईँहरूकै हरपलको सहयात्री बुलबुल सुभाष उपस्थित भइसकेको छु। सहयात्रा टिभी मार्फत हामी राजनीतिक विषय, साहित्य, मनोरञ्जन यी यावत विषयहरूमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेर हामी भिडियोहरू लिएर आउने गर्दछौँ। यही सन्दर्भमा आज हामीसँग हुनुहुन्छ कोरियोग्राफर, डान्स टिचर, मोडल हुनुहुन्छ हामीसँग बाबु सेन्चुरी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
तपाईँको दिनहरू कसरी बितिरहेको छ?
दिनहरू त अब यसरी नै हो, अब काम गरिन्छ, कल्चर आइयो, स्कुलहरू गऱ्यो, यसरी नै हो। कल्चर गऱ्यो, स्कुल गऱ्यो, घर गयो, अब यसरी नै सामान्य अहिले।
जस्तै तपाईँ एउटा मोडल भन्नुभयो, कोरियोग्राफर, डान्स टिचर भन्नुभयो, तपाईँले यो फिल्डमा आउनुको पछाडि के थियो, कसरी आउनुभयो यो फिल्डमा?
यो फिल्डमा कसरी आयो भन्दा अब म बच्चैदेखि अब नृत्यप्रति अलिकति बढी चासो देखाउने मान्छे, अब सानैदेखि अलिक बढी चाख भएको हुनाले चाहिँ अब त्यो गाउँठाउँमा हुँदाखेरि नै अलि सामान्य रूपमा गाउँमा जे जसरी चाहिँ नि विविध सांस्कृतिक कार्यक्रम हुँदाखेरि आफ्नो प्रस्तुतिहरू दिइरहेको थिएँ। त्यही सन्दर्भमा अब गर्दै गर्दै जाँदाखेरि पछि गएर अब मलाई यस्तो फिल भयो कि अब मैले जुन त्यो गाउँ परिवेशमा रहेर नाच्दाखेरि पाएको हौसलाले चाहिँ होइन, अब जीवनमा मैले यही पेसालाई नै अँगालेर जाँदाखेरि सायद मलाई राम्रै हुन्छ भन्ने मेरो दिमागमा एक खालको त्यो अब भावना जाग्यो। त्यो जागिसकेपछि अब मैले चाहिँ यही पेसामै लाग्छु भनेर दृढ सङ्कल्पको साथ अब यसरी नै लागेँ। अब निरन्तर गरिराखेको छ। यसमा आउनुको कारण भनेको अब म आफ्नो रुचिले नै हो।
आफ्नो रुचिले जे होस्, तपाईँ सानै बच्चैदेखि एकदमै यो फिल्डमा चाहिँ मेरो लाइफ छ, म बन्न सक्छु, डान्स गर्ने मान्छे, बच्चैदेखि डान्स गरेर चाहिँ तपाईँले एउटा प्रेरणा मिल्यो भन्न सकिन्छ।
भन्दा फरक पर्दैन।
तपाईँ जस्तै यो मैले यति गरिरहँदा तपाईँले यो फिल्डमा लागेको चाहिँ कति वर्ष भयो?
एराउन्ड अब मेरो सिकाइदेखि भन्नुपर्दा त्यस्तै 9 वर्ष जति भयो र मैले सिकाउन थालेको लगभग 6 वर्ष लाग्यो।
6 वर्ष। तपाईँ डान्स पनि सिकाउनुहुन्छ, तपाईँको आफ्नै डान्स सेन्टर छ।
हजुर।
त्यो विषयमा हामी एकछिन तपाईँको डान्स सेन्टरको विषयमा एकछिन कुराकानी गरौँला, अहिले पछाडि कुराकानी गर्ने नै छौँ। अहिलेलाई जस्तै हुन्छ नि, तपाईँ कोरियोग्राफर, यो साथसाथै मोडल पनि हुनुहुन्छ, तपाईँले कतिवटा गीतहरूमा कोरियोग्राफर गर्नुभयो?
मैले ठ्याक्कै भन्नुपर्दाखेरि त्यो 8-10 वटा त मेरो कोरियोग्राफी पुग्यो।
8-10 वटामा गरिसक्नुभयो। कस्तो कस्तो गीतहरूमा?
नेपाली, अब नेपाली फिल्मी गीतहरू, अब आधुनिक गीतहरू, अब सेलो यस्तै गीतहरू छ। अब नेपाली मोडर्न प्याटर्नका गीतहरू पनि गर्छु।
आफ्नै मोडलमा सुटिङ भएका गीतहरू, तपाईँको आफ्नै मोडलिङमा भएका गीतहरू?
मेरो आफ्नै मोडलिङ भन्नुपर्दा अब त्यस्तै 3-4वटा, 4-5वटा छ होइन आफ्नै मोडलिङ, अब बाँकी चाहिँ मेरो कोरियोग्राफी।
यो फिल्ममा एकदम मजाले जम्नु भएको छ, गरिरहनु भएको छ। जस्तै तपाईँलाई त्यस्तो पर्दाको फिल्म, लामो फिल्म खेल्ने अवसरहरू आएका आएनन्, गर्नुभएको भएन?
गरेँ, नेपाली फिल्म पनि गरेँ। अब केही समयमा रिलिज हुनेवालामा छ। नेपाली फिल्म पनि गरेँ, म्युजिक भिडियोहरू पनि गरेँ र साथसाथै मेरो चाहिँ भन्नुपर्दाखेरि यो कलाकारिताको स्टार्ट नै जुन यो भिडियोहरू चाहिँ फिल्मबाटै स्टार्ट भएको हो। त्यो हुनाले मैले सुरुमै फिल्मबाटै सुरु गरेँ।
जस्तै तपाईँले यो म्युजिक भिडियोहरू गर्नुहुन्छ, कोरियोग्राफर गर्नुहुन्छ, यति गरिरहँदा जस्तै तपाईँलाई यो गर्दै गर्दा तपाईँको स्ट्रगलको कुरा त आफ्नै ठाउँमा छ, एकदम स्ट्रगल गरेर आउनुभएको छ भन्ने हामीले सुन्नमा आएको छौँ। स्ट्रगल गरिरहँदाखेरि तपाईँले जुन हुन्छ नि जीवनमा मैले चाहिँ यस्तो ठाउँमा चाहिँ यस्तो स्ट्रगल गरेँ भनेर आफूले एकदमै मन छुने खालको एउटा क्षण कुनै छ?
अब स्ट्रगलको पिरियडमा भनेको त मेरो प्रायः अब सबै त्यस्तै नै छ है। अब ठ्याक्कै सम्झिनु पर्दाखेरि भनेको अब यो डान्समा टिचिङ भर्खर भर्खर टिचिङ गर्दाखेरि भनेको चाहिँ एकदम त्यो मैले त्यो नबिर्सिने क्षण भनेको चाहिँ त्यो होइन, एकदम गाह्रो हुन्थ्यो। अब आफू अब एउटा स्टुडेन्ट लेभलबाट चाहिँ नि टिचिङमा प्रवेश गरेको नि त, अनि त्यो भएको हुनाले चाहिँ त्यतिखेर चाहिँ अब कसरी गर्ने त टिचिङ, अब टिचिङ त गर्ने, गराउने कसरी, कसरी चाहिँ नि आफ्नो प्रशिक्षार्थीहरूलाई चाहिँ नि सन्तुष्टि दिलाउने भन्ने विषयमा चाहिँ अब काहीँ फेरि स्टुडेन्टबाट भर्खर टिचिङमा आएको हुनाले काहीँ मिस्टेक हुन्थ्यो, अनि त्यसलाई सुधार्दै सुधार्दै त्यो बेलाको क्षण चाहिँ अलिकति गाह्रो गाह्रो क्षण हो मेरो यो डान्सिङ फिल्डमा चाहिँ।
बच्चा बेला तपाईँलाई जुन एउटा तपाईँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो, त्यो स्ट्रगल फेजको बेला हुन्छ नि, कोही मान्छे हो ल तैँले यस्तो गरिस् राम्रो गरिस् भन्ने हुन्छन्, कसैले हे यस्तो केही काम छैन नगर भन्ने खालको हुन्छन्, त्यस्तो हुन्छन्। तपाईँले त्यो गरिरहँदाखेरि त्यो बच्चा बेला तपाईँले कसरी चाहिँ स्ट्रगल गरेर म चाहिँ यही फिल्डमा लाग्छु भनेर बच्चा बेला चाहिँ कस्तो कस्तो सङ्कल्प तपाईँको जुन एउटा बच्चाको सोचको बेला चाहिँ?
म बच्चादेखि अलि फरक सोचको मान्छे। म त्यो बच्चामा देखेको सपना ठुलो भएपछि बदलिन्छ भन्ने भन्दा पनि म धेरै सपना नदेख्ने मान्छे। म लिमिट अब भनौँ न, म यो गर्छु भनेपछि म सानोदेखि नै त्यसलाई चाहिँ नि अलि निखरेर ल्याउँदै ल्याउने खालको परेँ। अनि त्यो भएर म बच्चादेखि नै अब त्यो धेरै सपनाहरू बुनिनँ मैले। म यो गर्छु, यो भएन भने यो बन्छु भन्नेतिर मेरो दिमाग गएन। जब मैले आफ्नो जीवनलाई बुझ्ने भएँ त्यो बेलामा म यो नृत्य गर्न थालेको थिएँ। जब नृत्य गर्न थाल्दै गर्दाखेरि मैले एउटा खालको हौसला पाएको थिएँ र त्यो हौसलालाई चाहिँ नि मैले आधार मानेर साँच्चीकै म चाहिँ नृत्यकारै बन्छु है भन्ने मेरो त्यो मभित्र त्यो खालको भावना जागिसके पछाडि मैले अरू सपना देखिनँ। अब निरन्तर चाहिँ नि यही नै बन्छु भनेर यही कन्टिन्यू अब यसलाई नै निरन्तरता दिइराखेँ र निरन्तरता दिइरहे अनुसारको आज सायद यो हो कि भन्ने लाग्छ।
नृत्यकार मात्रै बन्ने कि तपाईँ एउटा नृत्यकार हुन त यो फिल्डको हामीले त्यति साह्रो ज्ञान हुँदैन, नृत्यकार मात्रै बन्ने कि त्यो मोडल हुन्छ नि राष्ट्रिय, म हिरो नै बन्छु भन्ने एउटा सपना छ कि छैन?
त्यो त हरेक कलाकारमा हुन्छ नै, जो मान्छे एकदम।
तपाईँमा नि छ। तपाईँको जुन यो अहिले डान्स क्लास छ, यो जुन तपाईँको जोरपाटीमा डान्स सेन्टर छ, त्यो डान्स सेन्टर तपाईँले त्यहाँ डान्स सिकाएको तपाईँले खोलेको कति भयो?
त्यहाँ मैले ठ्याक्कै गर्न थालेको भनेको 6 वर्ष भयो र अहिले अब आफ्नै भएको चाहिँ त्यस्तै एराउन्ड 3 इयर्स हुन लाग्यो। त्यही हो।
त्यहाँ डान्स सिकाउनुहुन्छ तपाईँले, त्यो डान्स कस्तो कस्तो खालको डान्स सिकाउनुहुन्छ?
अब त्यहाँ कस्तो कस्तो भन्दा नि प्रायः सबै डान्स गराइन्छ। विशेष गरेर चाहिँ हामी नेपाली नृत्यहरूमै फोकस गर्छौँ। अनि त्यस पछाडि गएर वेस्टर्न प्याटर्नका पनि विभिन्न नृत्यहरू छन्। ती सबैमा जस नृत्य विधा मात्रै भएको हुनाले हाम्रो चाहिँ नि कल्चर चाहिँ अब नृत्यसँग मात्रै संलग्नता भएको हुनाले चाहिँ हामी प्रायः सबै नृत्यहरू गराउँछौँ।
विद्यार्थी कति छन्?
विद्यार्थी अब यस्तो हुन्छ, विद्यार्थी अब समय अनुसार हुन्छ। अब यो चाहिँ नि किनभने स्कुल पढ्ने, कलेज पढ्ने, त्यसपछि गएर साना नानी बाबुहरू, त्यसपछि गएर केही चाहिँ नि उमेर पनि अलिकति पाएको व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो भएको हुनाले अब यसमा चाहिँ अलिकति समयअनुसार अलिअलि फरक पर्छ र अहिलेको परिस्थितिमा भन्नुपर्दाखेरि एराउन्ड 80 जना स्टुडेन्ट हुनुहुन्छ हाम्रो।
80 जना स्टुडेन्टहरू, जस्तै उनीहरूले एकैचोटि सिकाउने होइन होला, पार्ट पार्ट गरेर होला, कुन कुन टाइममा सिकाउनुहुन्छ?
बिहान बेलुका गरेर सिकाउँछौँ हामी। बिहान दुई सिट सिकाउँछौँ, बेलुका 2 सिट सिकाउँछौँ।
यो डान्स सिक्ने चाहिँ एउटा हुन्छ नि, प्रायः सबै मान्छेले डान्समा रुचि राख्छन्, तर तपाईँको यो अनुभवले, तपाईँले सिकिरहेको अनुभवले कस्तो कुन उमेरसम्मको विद्यार्थीहरू चाहिँ बढी हुन्छन्, सिक्न चाहने इच्छुक विद्यार्थीहरू चाहिँ कुन उमेरसम्मको चाहिँ बढी देख्नु भएको छ तपाईँको कल्चरमा आउँछन् नि,
अब ठ्याक्कै भन्नुपर्दाखेरि र मैले अहिलेसम्मको मेरो अनुभव र मेरो भोगाइले के भन्छ भने ठ्याक्कै धेरै सिक्न रुचाउने भनेको चाहिँ 12-13 वर्षदेखि 21-22 वर्षसम्म चाहिँ अलिक बढी नै अभिरुचि देख्छु म चाहिँ।
त्यो किन होला तपाईँले केही थाहा छ?
त्यो अब यस्तो हो, अब त्यो उमेर भनेको चाहिँ हरेक कुरा गर्न मन लाग्ने होइन, किनभने हरेक कुरामा त्यो अब त्यो अवस्था भनेको नै सबै कुरा गर्न सक्छु भन्ने एउटा त्यो सक्षम बन्ने अवस्था जस्तो लाग्छ मलाई। अब हामी पनि त्यो अवस्था चाहिँ नि पार गर्दै आयो र त्यो उमेरको जुन 12-13 वर्षदेखि 21-22 वर्षसम्मको उमेरमा चाहिँ अब यो देखि नै राम्रो, त्यो देखि नै राम्रो होइन, अब यो पनि सक्छु त्यो पनि सक्छु भन्ने एउटा त्यो चाहिँ नि जोस जाँगर चाहिँ पलाउने उमेर भएको हुनाले नै होला जस्तो लाग्छ सायद मलाई।
तपाईँको डान्स सेन्टर छ, त्यो डान्स सेन्टरमा विद्यार्थीहरू तपाईँले हुन्छ नि, मैले चाहिँ यस्तो खालको विद्यार्थी प्रोडक्ट गरेँ है, यहाँबाट चाहिँ यस्तो यस्तो खालको भविष्यमा अथवा अहिले सिकिरहेको विद्यार्थी पनि यसले चाहिँ यस्तो गर्न सक्छ है पछि है भन्ने खालको त्यस्तो छन्?
छन् त्यस्तो। अब धेरै स्टुडेन्ट बनाइयो पनि, विभिन्न कम्पिटिसनहरूमा गएर उपाधि हात पारेर आउने स्टुडेन्ट पनि हुनुहुन्छ। त्यसै गरी अब अहिले पनि निरन्तर मेहनत गरिराख्नु भएको छ। अब विभिन्न कति मैले सिकाएको स्टुडेन्टहरू अब डान्स टिचर पनि भइसक्नुभयो, अब कतिपय कोरियोग्राफर भइसक्नुभयो, अब कतिपय मोडल, अब राम्रो कुशल मोडल हुनुभयो। अब अहिले पनि सम्भावना बोकेका धेरै स्टुडेन्टहरू देख्छु म।
धेरै नै छन्। जस यो कल्चरले राम्रो चाहिँ प्रोडक्ट गरेको छ। जस्तै हुन्छ नि तपाईँले विद्यार्थीहरू चाहिँ आउन चाहिँ यो कल्चरमा चाहिँ यस्तो चाहिँ ठिक छ है भनेर भन्ने खालको विद्यार्थी जुन हुन्छ नि, विद्यार्थीको जिज्ञासा, विद्यार्थीको मैले चाहिँ यो कल्चरमा यस्तो राम्रोसँग सिकेँ भनेर विद्यार्थीले कस्तो कस्तो हुन्छ नि शब्दहरू भन्छन् त?
होइन, अब यस्तो हो, अब बाहिर के भन्नुहुन्छ त्यो त म जान्दिनँ, तर मैले बुझेअनुसार र उहाँहरूकोबाट चाहिँ नि पाएको प्रशंसा भनेको हामी यहाँ आइसके पश्चात चाहिँ अब अथवा कतिपय त अब अन्त कतै पनि गएर आउनुभएको हुन्छ नि त, अनि अब कतिपय यहीँ सिधै आउनुभएको हुन्छ। जस उहाँहरूको इम्प्रुभमेन्ट अनुसारको उहाँहरू सन्तुष्टि देख्छु। उहाँहरूले अब एक खालको प्रशंसा गर्नुहुन्छ, अब हामी यति समयमा यतिको लेभल चाहिँ अपग्रेड गऱ्यौँ भन्ने एउटा खालको उहाँहरूबाट मैले त्यो सन्देश पाउँछु। त्यो भएको हुनाले पनि सायद मलाई चाहिँ लाग्छ कि विद्यार्थीहरूलाई सन्तुष्ट बनाउनु नै हामीलाई अब हाम्रो त त्यही नै हो होइन, हामी अब टिचिङ गर्ने मान्छे नै पऱ्यो। त्यो भएको हुनाले उहाँहरू सन्तुष्ट हुनुहुन्छ, त्यही नै हो हाम्रो अब प्राप्ति।
तपाईँले विभिन्न विधामा कोरियोग्राफर पनि गरिसक्नुभयो, एकदम तपाईँमा आफ्नै म्युजिक भिडियो गरिसक्नुभयो, फिल्मको गीतहरू गरिसक्नुभयो। तपाईँले अहिले यो गरिरहँदाखेरि म प्रश्न गर्न चाहन्छु, छ नि अहिले यो कलाकारिता फिल्डमा चाहिँ यो केही छैन है भनेर विभिन्न मिडियाहरूमा आउने गर्छन् होइन, यो चाहिँ यसबाट बाँच्न सकिँदैन या भनौँ यो राम्रो फिल्ड होइन भन्ने कतिपय भन्न सक्छन्। त्यो आफैमा राम्रो फिल्ड हो, हामी सम्मान गर्नुपर्छ। यो कलाकारिता फिल्डलाई एउटा मनोरञ्जन फिल्ड हो, हामीले सम्मान गर्नुपर्छ। यदि हुँदाहुँदै पनि कतिपय चाहिँ सुनिन्छ नि यो फिल्ड राम्रो होइन, यो गर्नु राम्रो होइन, नेपालमा यस्तो विकृति छ, यस्तो विकृति विसङ्गति छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो हो, यो कस्तो भने जसले यो फिल्डलाई भनिन्छ नि जरादेखि बुझेर आउनुहुन्न उहाँहरूलाई टिक्न गाह्रो नै हुन्छ होइन। हरेक कुरा चाहिँ नि गर्दाखेरि भनेको जेरो लेभलबाट आउनु जरुरी छ। जब जेरो लेभलबाट अपग्रेड भइन्छ फेरि जेरोमा झर्न गाह्रै हुन्छ। अब एकैचोटि अब कसैको साथ सहयोग लिएर कोही मान्छे चाहिँ नि कलाकारितामा हात हाल्नुहुन्छ भनेदेखि उहाँको यसमा फ्युचर छैन। र जसले बुझेर एउटा त्यो बेलादेखि जुन जुन बेलादेखि स्ट्रगल गर्नुपर्ने हो र जुन ठाउँदेखि जुन बिन्दुदेखि स्ट्रगल गर्नुपर्ने हो त्यहाँदेखिबाट स्ट्रगल गर्नुभयो भने कलाकारितामा जतिको भविष्य सुनिश्चित अन्त छैन।
तपाईँ आफैमा कलाकार, तपाईँले चाहिँ कसरी मेरो भविष्य छ भनेर कसरी देख्नु भएको छ?
म हरेक कोणबाट देख्छु।
कसरी, कुन कुन कोण?
यसो हो, किनभने मैले स्ट्रगल त्यही लेभलबाट गरेँ जुन लेभलबाट गर्नुपर्ने थियो, त्यो लेभलबाट गरेको हुनाले नि म अब भोलि त कसले देखाएको छ र अहिले भइरहेको हिजो गरेको गतिविधि र अहिले गरिरहेको जुन मेरो चाहिँ कार्यविधिहरू अनुसार म अहिलेसम्म सन्तुष्ट छु र मलाई आशा छ भोलिको दिनमा पनि मेरो भविष्य चाहिँ यही फिल्डमै रहिरहेको छ भन्ने लाग्छ मलाई।
एउटा पछि गएर तपाईँको फिल्म हामीले पर्दामा हेर्न पाउँछौँ, तपाईँले एउटा राम्रो मोडल भनेर स्थापित भएको हेर्न पाऊँ। हाम्रो तपाईँलाई अग्रिम शुभकामना, अहिलेदेखि शुभकामना छ। जाँदा जाँदै केही मनोरञ्जनात्मक प्रश्न, यो उमेरमा यति बेला स्ट्रगल गरिरहँदा तपाईँ स्ट्रगल गरिरहनु यो उमेरमा आइपुग्नुभयो, तपाईँको बिहे चाहिँ भएको छ कि छैन?
छैन।
के कारणले रोकिनु भयो बिहे गर्नलाई?
कारण भन्दा पनि बिहे गर्ने उमेर नै पुगेको छैन।
उमेर पुगेको छैन। यस उमेर पुगे पनि आफ्नो परिपक्वताले पुगेको छैन भन्ने अर्थमा बुझौँ हामीले।
त्यस्तो भन्दाखेरि पनि अब अहिले बिहे गर्ने सोचमा छैन म भन्दा भनेर बुझ्नुभयो हुन्छ।
सोचमा छैन। बिहे नगरिरहँदा सोध्ला नि त आफ्नै फ्यामिलीले पनि बिहे गर्ने बेला भयो तेरो अब भनेर कसैले भन्लान्, कसैले बिहे गर अब भनेर भन्लान्। त्यो भनिरहँदा उत्तर के आउँछ तपाईँको?
होइन, दबाब, सल्लाह सुझाव भन्ने कुरा आइहाल्छ नै। अब त्यस्ता कुराहरूलाई भनेको हामीले के गर्दा अब भन्ने त हुन्छ नै होइन, भन्ने त हुन्छ नै, तर हामीले के गर्दा राम्रो, के गर्दा उपयुक्त, कुन समयमा, अब त्यो त आफूले नै विचार गर्नु पर्यो नि। कसैले बेगर भन्नु होला, कसैले के भन्नु होला, तर पनि अब त्यस्तो दबाब त आउँछ नै। तर म चाहिँ अब के भनेर टार्छु भन्दा नि, म स्ट्रगल गर्दैछु, अझै मेरो जीवनमा प्राप्तिहरू धेरै छन्, जुन प्राप्ति चाहिँ म आफ्नो हातमा पार्छु अनि त्यस पश्चात सोचौँला है बिहेको विषयमा भनेर टार्ने गरिरहेको छु।
तपाईँले खोजेको मान्छे लो यो चाहिँ यस्तो भए चाहिँ म बिहे गर्थेँ भन्ने कोही मान्छेले बिहे गरौँ भन्ने प्रस्ताव आयो भने के गर्नुहुन्छ तपाईँ?
अब त्यस्तो त्यस्तो होइन, अब मैले खोजेको जस्तो भन्दा नि अब मैले खोजेकै छैन, अब खोजेको जस्तो हुनै सक्दैन नि,
आयो भने गर्छु, बिहे नै नगर्ने सोचमा त हुनुहुन्न नि?
त्यति साह्रो पनि होइन। अब अहिले त्यो बिहेको विषयमा सोच्ने टाइम मसँग अलि नभएको हो अहिले।
सोच्न धेरै टाइम त लाग्दैन। जस्तै यो मेरो एउटा व्यक्तिगत प्रश्न पनि भनौँ या सबैको प्रश्न पनि हुनसक्छ, यो यस्तो यो मनोरञ्जन फिल्ड, एउटा मोडल फिल्ड, डान्स फिल्डमा लागेको मान्छेहरूलाई यो या आफैमा एउटा मनोरञ्जन फिल्ड हो। यसमा त धेरैजना मान्छेहरू ठोक्किने आउने ठोक्किने आउने गरिरहेको हुन्छन्। यति हुँदै गर्दा हुन्छ नि त विभिन्न समयमा कालखण्डमा सिधै प्रष्ट रूपमा भन्नुपर्दा गर्लफ्रेण्ड धेरै नै हुन्छन् भन्न सुन्नमा आउँछ। यो मोडल फिल्डमा चाहिँ गर्लफ्रेण्ड व्वाइफ्रेण्ड धेरै हुन्छ है यताउता भन्ने हुन्छ। म यहाँ प्रश्न गर्न म गलत नै हुन सक्छु, तर वास्तविक के हो?
यो यस्तो हो, अब देखिएर सबै कुरा हुँदैन, वास्तविकता के हो त्यो बुझ्नुपर्छ। र कलाकारिता मोडलिङ फिल्डमा हुने बित्तिकै त्यहाँनिर धेरै गर्लफ्रेण्ड व्वाइफ्रेण्ड हुन्छ भन्ने जुन सोच छ,
मैले अघि नै भनिसकेँ म प्रश्न गर्न गलत नै हुन सक्छु है। फेरि
त्यो सोच गलत सोच हो। किनभने कलाकारितामा लाग्दैमा धेरै गर्लफ्रेण्ड व्वाइफ्रेण्ड हुने, अरू अन्य पेसामा लाग्दैमा कम हुने भन्ने हुँदैन। त्यो सबैको आफ्नो मानसिकता हो होइन। जो भित्र जुन खालको भावना छ होला, अरू पेसामा भन्दा कलाकारितामा त्यो भावना बढी जाग्ला त्यो आफूमा, तर सबै मान्छे एकै किसिमका हुँदैनन्। सबै मान्छे एकै किसिमका नहुने हुनाले यसमा चाहिँ गर्लफ्रेण्ड व्वाइफ्रेण्डको कुराहरू चाहिँ अब त्यो सबै आफआफ्नो सोच हो।
तपाईँको चाहिँ के छ सोच? तपाईँको छ कि छैन? प्रष्ट, एकदम प्रष्ट रूपमा होइन।
अब यस्तो हो होइन, मेरो ठ्याक्कै भन्नुपर्दाखेरि गर्लफ्रेण्ड अहिलेको परिस्थितिमा छैन नै भन्नुपर्छ।
पहिला थियो।
अब त्यो यस्तो हो, एउटा बेला आउँछ, एउटा बेला आउँछ नै, अब त्यो बेला पार गरिसक्यो। अब अहिले नितान्त स्ट्रगल गरिराखेको छ। अनि त्यो भएको हुनाले यो गर्लफ्रेण्ड व्वाइफ्रेण्ड विवाह भन्ने विषयमा अब अलिकति त्यति साह्रो ध्यान छैन मेरो अहिले।
तपाईँको सोच एकदमै राम्रो छ। तपाईँ एउटा जुन स्ट्रगल गरिरहनु भएको छ त्यो स्ट्रगलको उद्देश्य प्राप्तिका लागि अझै सङ्घर्ष गरिरहनुहोस्। तपाईँको यो यात्रा निरन्तर बगिरहोस् भन्दै अन्त्यमा केही यो सहयात्रा टिभीलाई के भन्न चाहनुहुन्छ या दर्शकलाई या सहयात्रा टिभी सहितका दर्शकलाई, हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सहयात्रा टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु र साथसाथै हामीलाई हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै बोल्दा बोल्दै केही कुराहरू मिस्टेक बोलिहालिएको छ भने क्षमा गरिदिनुहोस् भन्न चाहन्छु।
मैले अघि सुरुमा नि भने होला या छुट्याएँ भने पनि यस हाम्रो इन्टरभ्यू हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई, आदरणीय दर्शकबिनहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल बटनलाई दबाइदिनु होला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै भिडियोहरू हामी फेरि फेरि लिएर आउने नै छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।